हेलो एभ्रिवान, ल फेरि पनि हामीहरू आइसकेका छौँ सेट 7 ल्याएर है। ल अब सर भोक्याबको चाहियो, भोक्याबको चाहियो भनेर कमेन्ट गर्न थालिसक्यो, आउँछ त्यसको पनि। पहिला यसको 10वटा सेट मजासँग कम्प्लिट गरौँ, बबाल हान्नुपर्छ यसमा नम्बर है। ल फेरि पनि आइसक्यो थोरै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू ल्याएर, एकदमै इम्पोर्टेन्ट जुन चाहिँ एक्जाममा झुक्काउन सक्छ है। ल अब जाउँ एमा हेरौँ त, एमा के छ? ल the traditional dancer performed the Lakhe dance dash fast, fastly, faster. आइसक्यो एउटा ट्रिकी क्वेसन। यसमा के गर्ने हो यो त थाहा पाइसक्यो तिमीहरूले, मजासँग सेट हेरेको मान्छेले थाहा पाइसक्यो कि यसमा एडभर्ब लगाउने हो भनेर। सर त्यसो भए यसको एन्सर फास्टली हुन्छ, यसमा हुँदैन, त्यही भएर ट्रिकी क्वेसन भनेको के हुन्छ यसको एन्सर? त्यसो भए त्यसको एन्सर हुन्छ फास्ट। सर तपाईँले त एलवाई भएको लगाउनु भन्नुभएको थियो नि, यसमा लाग्दैन। हार्डमा पनि लागेको थियो, लागेको थियो नि, हार्डली भएको थियो, अह हार्डमा पनि लाग्दैन। लेटली हुन्छ, हुँदैन, लेटमा पनि लाग्दैन। अर्ली हुन्छ, अर्लीमा पनि लाग्दैन, अर्लीली हुँदैन है। त्यसो भए यसमा फास्टमा लाग्छ, लाग्दैन, यसमा पनि फास्टली हुँदैन, फास्ट नै हुन्छ। यो फास्ट भनेको एक्ज्याक्टिभ पनि यही हो है, एक्ज्याक्टिभ पनि यही हो, एडभर्ब पनि यही हो। ल यति बुझौँ, त्यही भएर यो क्वेसन राखेको। हार्ड, फास्ट, अर्ली होइन, यो जति कुरा छ नि यो सबैमा के लाग्छ त भन्दाखेरि लेट, सबैमा एलवाई लाग्दैन। ल त्यसो भए हामी अगाडि जाउँ, यसको कुरा बुझिहाल्यो। त्यसो भए यसको एन्सर फास्ट हुन्छ, फास्टली हुँदैन, फास्टली भन्ने शब्दै हुँदैन एकदमै स्ट्यान्डर्ड इङ्ग्लिसमा है। ल अब बीमा जाउँ। One of the most famous landmark in Kathmandu dash is are were have been the Swayambhunath Stupa भनेको छ। ल यसमा के हो हेरौँ त। ल मैले सिकाएको छु सर, यसमा त one of the most famous landmarks भनेको छ, यो प्लुरल हो, प्लुरल भएपछि हामीले आर लगाउने हो त होइन। सर अनि वेयर लाग्दैन? अह यसमा यो दुईटा लाग्दैन। किन? यो चाहिँ के हो त भन्दाखेरि पास्ट त यसमा लाग्ने कुरा भएन, किन? यो त पर्मानेन्ट के हो, ल्यान्डमार्क नै पर्मानेन्ट हो, आज हुने भोलि नहुने भन्ने हो त होइन, पर्मानेन्ट ल्यान्डमार्क हो। त्यसो भएर हामीले प्रेजेन्टै लगाउँछौँ। त्यसो भए इज हुन्छ कि आर हुन्छ? यहाँ कुरा बुझौँ, ल्यान्डमार्क यहाँ प्लुरल भएर केही पनि हुनेवाला छैन। मैले कुरा सिकाएको छु, सिकाएको छु, सिकाएको छु। वान अफ भनेर यहाँ जे जे आउँछ प्लुरल आए पनि सिङ्गुलर हुन्छ भनेको थिएँ कि नै? थिएँ। One of the employees, one of the students, one of the landmark भने पनि केही फरक हुँदैन। यो भनेको जहिले पनि सिङ्गुलर हुन्छ। वान अफबाट सुरु भयो भने यहाँ पछाडि यास आओस् कि इम्प्लोइजको जस्तो इम्प्लोइज आओस् कि है, स्टुडेन्ट्स भनेर स्टुडेन्ट्स भनेर यास आओस् कि मतलब हुँदैन, जहिले पनि के हो यो सिङ्गुलर नै हुन्छ। त्यही भएर यहाँ पछाडि जहिले पनि सिङ्गुलर हुन्छ। यसको एन्सर is छ है। ल अगाडि जाउँ हामी। I live dash 2105 Main Street in at by on. Preposition choose गर्नुपर्ने छ। यसमा के हुन्छ एन्सर? जहिले पनि यदि स्पेसिफिक लोकेसन एड्रेस दिएको छ भने, स्पेसिफिक भनेको के हो, पुरा कुन स्ट्रिट हो एक्ज्याक्टली भनेको छ, 2105 स्ट्रिट हो, त्यो पनि मेन स्ट्रिट हो यसको भनेपछि के हो यो स्पेसिफिक एड्रेस हो। यहाँ मजासँग सुनौँ, यदि स्पेसिफिक एड्रेस छ, स्पेसिफिक एड्रेस छ, लोकेसन छ भने के हुन्छ, स्पेसिफिक कुरा छ भने एट हुन्छ। तर हामीहरूलाई जस्ट के भन्यो, स्ट्रिट मात्रै भनेको छ है, रोडहरूको कुरा मात्रै गरेको छ लोकेसनमै भनेपछि अन हुन्छ। यो के हो, स्पेसिफिक लोकेसन हो। त्यसो भए यसमा के हुन्छ, एट हुन्छ। ल अगाडि जाउँ। D, the hikers dash must, might, can't, could have reached the peak by now. The weather has turned very violent भनेको छ है। ल अब हेरौँ त यहाँ the weather has turned very violent भनिसकेपछि हामीहरूलाई जुन कुरा कम्प्लिट छ, जुन सेन्टेन्स कम्प्लिट छ त्यसलाई फोकस गरेर एन्सर लेख्नु भनेको थिएँ मैले। कुन कम्प्लिट छ, यो वाला सेन्टेन्स चाहिँ हाम्रो के छ, कम्प्लिट छ, यो वाला सेन्टेन्स कम्प्लिट छ है। मलाई यो वेदर भन्ने बित्तिकै एउटा कुरा फेरि याद आयो, तिमीहरूले फिल गर्यो कि गरेन थाहा छैन है। सानोमा हुन्छ नि हामीहरूको गाउँतिर, अब तिमीहरूको त अब आजभोलि प्रायः जस्तो घरमा के छ त भन्दाखेरि वासरुमहरू है, टोइलेटहरू के छ त भन्दाखेरि घरभित्रै नै हुन्छ। हाम्रो चाहिँ के हुन्थ्यो त भन्दाखेरि घरभन्दा बाहिर हुन्थ्यो, भनेको मतलब 1-2 मिनट हिँड्नु पर्थ्यो, अथवा 1-2 मिनट पनि होइन, जे होस् 10 मिटर जति टाढा हुन्थ्यो घरभन्दा। जुन दिन पानी परेको हुन्थ्यो नि त्यो दिन यस्तो तनाव हुन्थ्यो, किन भन्दाखेरि अब छाता लगेर गयो भने छाता लगेर जान सक्यो हैन, टोयलेटमा छाता लगेर गयो भने टोयलेटभित्र पनि छाता अटाउँथेन है, किनभने त्यो एरिया सानो हुन्थ्यो कि, टोयलेटभित्र लगेर बसेर पनि अटाउँथेन। बाहिर राख्यो भने त्यो छाता के भइहाल्थ्यो त भन्दाखेरि उल्टो पल्टेर त्यहाँ पानी भरिहाल्थ्यो कि पुरा। फेरि अन्त त्यो टोयलेट गरिसकेर बाहिर आयो भने के हुन्थ्यो त, सबै पानी भिजेर खत्तम हुन्थ्यो। यो वेदर आइसकेपछि मैले यस्तो दिइहालेँ, तिमीहरूले अब गऱ्यो गऱ्यो थाहा छैन कुरा। ल, the hiker dash must, might, can't, could have reach the peak by now. The weather has turned very violent. यसलाई फोकस गरौँ त। The weather has turned very violent. Weather एकदमै भाइलेन्ट भइसक्यो, खतरा भइसक्यो, डेन्जरियस भइसक्यो भने हाइकरहरू पिकमा पुग्न सक्छन् त अहिले? सक्दैनन्। सक्दैनन् भनेपछि पोजिटिभ कुरा चाहियो कि नेगेटिभ कुरा? नेगेटिभ कुरा चाहियो सर। नेगेटिभ त एउटा मात्रै छ नि त, त्यसो भए कान्ट मात्रै छ। मस्ट पुग्न सक्छन् त, भाइलेन्ट भएको बेला पुग्न सक्छन्? त्यसो भए माइट पनि हुँदैन, कुड पनि हुँदैन, can't. The hiker can't have reach the peak by now. अहिले पुग्न सक्दैनन्। किन? किनभने वेदर एकदमै भाइलेन्ट भइसकेको छ। इमा हेरौँ अब। Good night, I dash to bed, I always to bed early. यहाँ हेरौँ मजासँग है, तिनवटा चारवटा अप्सन छ। एउटा गो गो, अर्को go am going, went was going, am going र गोइङ छ। यहाँ हेरौँ अब कसरी इलिमिनेट गर्ने, पहिला इलिमिनेट गर्ने के। यहाँ हेरौँ त, good night, I to bed, I always भनेको छ। अलवेज आइसकेपछि के हुन्छ, जहिले पनि प्रेजेन्ट टेन्स हुन्छ, पास्ट टेन्स त हुनै सक्दैन। किन? हेबिचुअल कुरा जुन डे टु डे गरिराख्नुपर्ने कुरामा जहिले पनि प्रेजेन्ट टेन्स हुन्छ। त्यसो भए प्रेजेन्ट टेन्स हुन्छ भने यो त अप्सन बच्यो, यो पनि बच्यो, यो बच्यो, यो अप्सन चाहिँ गयो है। यो चाहिँ अब हामीहरूले चुज गर्दैनौँ। यो के भयो, हामीले अब चुज गर्दै गर्दैनौँ, असम्भव कुरा हो यो, यो त हाम्रो अप्सन गयो। अलवेज आइसकेपछि प्रेजेन्ट मात्रै आउँछ। अब तिनवटा option, go go, go going, am going र गो। अब यसमा के हुन्छ होला त, यहाँ हेरौँ त, जहिले पनि अलवेज आइसकेपछि जहिले पनि सिम्पल प्रेजेन्ट हुन्छ। यति कुरा बुझौँ, यो आइसकेपछि के हुन्छ, सिम्पल प्रेजेन्ट हुन्छ है। सिम्पल प्रेजेन्ट भनेको के हो? सिम्पल प्रेजेन्टमा त भर्ब 1 अथवा भर्ब 5 हुन्छ भनेको थियौँ। त्यसो भए हेरौँ त सिम्पल प्रेजेन्टको भएको कुन छ, भर्ब 1 अथवा भर्ब 5। अब आइसँग के लाग्छ, भर्ब 1 लाग्छ। त्यसो भए सेकेन्डवाला अप्सनमा चाहिँ के भएको हुनु पर्यो त भन्दाखेरि भर्बको फर्स्ट फर्म भएको हुनु पर्यो। त्यसो भए सेकेन्डमा भर्बको फर्स्ट फर्म छ, यो अप्सन एकचोटिको लागि राखौँ। सेकेन्डमा भर्बको के अरे हाम्रो फर्स्ट फर्म छ, यहाँ त छ तर यहाँ छैन, यो गोइङ हो, यो हुँदैन, यो अप्सन क्रस भइहाल्यो। त्यसो भए के बच्यो, यो छ हेरौँ त सेकेन्डमा है, सेकेन्डमा गो छ, यस, अब यो अप्सन पनि बच्यो, दुईटा अप्सन बसे। अब हेरौँ, सिम्पल कुरा बुझिहाल्यो। अब हाम्रो पछाडि चाहिँ पक्का यही हुने हो, पछाडि चाहिँ हाम्रो के हुने हो त भन्दाखेरि गो नै हुन्छ, पछाडि चाहिँ गो नै हुन्छ सिम्पल प्रेजेन्ट, अगाडि मात्रै चाहिएको छ। अब हेरौँ त, good night, I go to bed हुन्छ कि I go to bed हुन्छ कि I am going to bed हुन्छ? जहिले पनि I am going to bed हुन्छ। म सुत्न जाँदैछु, म सधैँ एकदम अर्ली सुत्छु भनेको सुत्न जाँदैछु, जाँदैछु भनेको के हो? I am going. फर्स्टमा I am going है। Good night, I am going to bed, म बेडमा सुत्न जाँदैछु, म सधैँ चाँडो नै सुत्छु है। ल अगाडि जाउँ, याफमा हेरौँ। Dot dot dot, her interest in history, she spent her entire vacation visiting ancient temples. Her interest in history है, उनको इन्ट्रेस्ट चाहिँ कहाँ छ? हिस्ट्रीमा छ। यो कुरा गर्ने तरिका एकदमै सजिलो छ। यो के हो? आइडिया फर्स्ट, आइडिया ए हो। यो के हो पछाडिको? आइडिया बी हो। आइडिया के हो? बी हो। ल मैले सिकाएको छु, यदि आइडिया ए र आइडिया बी डिफ्रेन्ट छन् भने, ए र बी डिफ्रेन्ट छन्, अपोजिट छन् भने जहिल्यै पनि कन्ट्रास्ट युज हुन्छ। सिम्पल, ए र बी आइडिया, ए र बी आइडिया यदि डिफ्रेन्ट छन् भने है, डिफ्रेन्ट छन् भने के हुन्छ? फरक, कन्ट्रास्ट छन् भने के हुन्छ? जहिले पनि जुन हाम्रो अल्दो है, although, even though, however, despite, in spite of, यो वाला अप्सन हुन्छ। किन?
दुईटा कुरा कन्ट्रास्ट भयो, अलग भयो, फरक भयो भने जहिले पनि कन्ट्रास्टिङ वर्डहरू युज हुन्छ। Although, even though, however, in spite of, despite, होइन, यो कुराहरू छ नि, जहिले पनि यो कुराहरू युज हुन्छ। अब यहाँ हेरौँ, यो कन्ट्रास्ट छ कि सेम छ कुरा पहिला पत्ता लगाऊँ। हर इन्ट्रेस्ट इन हिस्ट्री, उनको इन्ट्रेस्ट कहाँमा छ? हिस्ट्रीमा छ, तिमीहरूमा छैन है, हिस्ट्रीमा छ भने she spent her entire vacation visiting ancient temple. ल, दुईटा अलग कुरा हुन् कि सेम हुन्? उनको इन्ट्रेस्ट हिस्ट्रीमा छ रे, उनले आफ्नो पुरै भ्याकेसन कहाँ गएर बिताइन्? Ancient temple. Ancient भनेको के हो? पुरानो, ओल्ड टेम्पलमा। त्यसो भए एन्सियन्ट टेम्पल पनि हिस्ट्री नै हो। यस, हिस्ट्री रिलेटेड नै हो। त्यसो भए उनको इन्ट्रेस्ट हिस्ट्रीमै थियो, उनले आफ्नो पुरै भ्याकेसन हिस्ट्री रिलेटेड भएकै कुरामा गएर सकाइन्। त्यसो भए सेम भयो कि फरक भयो? दुइटै आइडिया सिमिलर भयो, फरक होइन। यदि यहाँ एन्सियन्ट टेम्पलमा नगएर यदि उनी कहाँ गइन् त? पबमा गइनु भएको भए के हुन्थ्यो? फरक हुन्थ्यो। त्यतिखेर हामीहरूले के गर्थ्यौँ त भन्दाखेरि डिस्पाइट लगाउँथ्यौँ, despite her interest in history भनेर भन्थ्यौँ। तर अब यहाँ चाहिँ फरक छैन, सेम छ भनेपछि यो हाउएभर पनि लाग्दैन, कन्ट्रास्ट हो, डिस्पाइट पनि लाग्दैन, कन्ट्रास्ट हो, अल्दो पनि लाग्दैन, कन्ट्रास्ट हो। के बच्यो? Because of. Simple. Because of her interest in history, she spent her entire vacation visiting ancient temple. जीमा, yesterday I met my old friend dash wife was a professor at Capital University in London. ल, रिलेटिभ प्रोनाउन लगाउनु पर्ने छ। यहाँ हेरौँ त, फोकस केमा छ हेरौँ। Yesterday I met my old friend. Yesterday मैले आफ्नो पुरानो साथीलाई भेटेँ। वाइफ भनेको छ। हेरौँ त दुईटा कुरा, एउटा my old friend छ, अर्को वाइफ छ। यहाँ फोकस को हो? यहाँ पछाडि पनि my old फ्रेन्डलाई he भनेको भए हामीहरूले हु लगाउँथ्यौँ होला, तर यहाँ के भनेको छ? मैले मेरो पुरानो साथीलाई भेटेँ, वाइफ चाहिँ प्रोफेसर थियो अरे। हाम्रो फोकस के हो? वाइफ हो। वाइफ भनिसकेपछि हु हुन्छ? होइन, हुज वाइफ, जसको वाइफ भन्छौँ, जसको वाइफ। यहाँ के हुने भयो? हुज वाइफ हुने भयो है। ल, अगाडि याचमा जाउँ। The poor dash honest and helpful. The poor dash honest and हेल्पफुलमा के हुन्छ? जहिल्यै पनि the poor भयो, the sick भयो, the blind भयो, the deaf भयो, the sick भयो, यस्तो कुराहरूमा जहिले पनि के लाग्छ त भन्दाखेरि प्लुरल लाग्छ, जहिले पनि प्लुरल लाग्छ है। यसमा आर हुन्छ। वाज र वेयर किन हुँदैन? यहाँ कुनै पनि हाम्रो कुरामा यो पहिला हुन्थे अहिले हुँदैनन्, अहिले छन् पहिला हुँदैनन् भनेर भन्ने कुरा नभएको कारणले वाज र वेयर चाहिँ हुँदैन। अब हाम्रो आर नै हुन्छ जहिले पनि। कुन कुन शब्द हुन् म देखाइदिन्छु, एकचोटि टट्ट हेरिहाल। ल, जहिले पनि the poor, the rich, the young, the dead, the blind, the old, the sick, the unemployed, the dumb, the humble, होइन, the hungry, the naked, the brave भन्ने कुराको पछाडि जहिले पनि के लाग्छ त भन्दाखेरि प्लुरल लाग्छ है, जहिले पनि प्लुरल लाग्छ। तर हेरिराख, तर के हुन्छ त भन्दाखेरि जहिले पनि फेरि अ ब्लाइन्ड पर्सन भनिदियो, अ लगायो, the blind person एउटालाई मात्रै भन्यो, अ अनि पुवर म्यान भनिसकेपछि यहाँ चाहिँ के भनिरहेको छ त भन्दाखेरि एउटा कुनै पर्टिकुलर मान्छेलाई मात्रै फोकस गरिरहेको छ। तर यहाँ the poor भनेको के हो? सबै पुवर मान्छे। The rich भनेको सबै रिच मान्छे, the young भनेको सबै यङ मान्छे। तर यहाँ तल चाहिँ अ ब्लाइन्ड पर्सन भनेको एउटा ब्लाइन्ड पर्सन भनेको। यसमा चाहिँ के हुन्छ फेरि? यसमा चाहिँ सिङ्गुलर हुन्छ। एकदमै दिमाग लगाएर राखिराख्ने। The blind, the poor, the rich भयो भने प्लुरल, अ ब्लाइन्ड अनि एउटा something person, a poor man भयो भने सिङ्गुलर हुन्छ। यति कुरा बुझ है। ल, अब यहाँ चाहिँ के भयो त? The poor are honest and helpful. आईमा हेरौँ। Who is teaching you English? Who is teaching you English? के गर्नुपर्ने छ? प्यासिभ भोइस लगाउनु पर्ने छ। सिम्पल। यदि प्यासिभ भोइस क्वेसनमा छ भने, प्यासिभ भोइस क्वेसनमा छ भने क्वेसनमै राख्नुपर्छ, एन्सर फर्ममा बनाउने होइन। एन्सर फर्ममा छ भने एन्सर फर्ममै राख्नुपर्छ। त्यसो भए यो क्वेसन फर्ममा छ, क्वेसन फर्ममै बनाउनु पर्छ प्यासिभ पनि। ओके, कसरी बनाउने त? यो के हो? यो सब्जेक्ट हो। Is teaching के हो? Is teaching यो सब्जेक्ट हो, यो भर्ब हो, यु के हो? अब्जेक्ट हो, यो के हो? इङ्ग्लिस चाहिँ अब हाम्रो एउटा एक्स्ट्रा इन्फर्मेसन।
त्यसो भए हामीहरूले अब सब्जेक्टलाई पछाडि ल्याउने, अब्जेक्टलाई अगाडि गर्ने हो? होइन, यही सब्जेक्टलाई क्वेसन फर्ममै बनाउनु पर्ने छ। हामीहरूले एन्सर फर्ममा होइन, जस्ताको तस्तैबाट बनाउनु पर्ने छ। भनेपछि हुको जहिले पनि अब्जेक्टिभ फर्म के हुन्छ? बाई हुम हुन्छ। ल, बाई हुम, हु भनेको कसले, बाई हुम भनेको कोद्वारा, कसले र कोद्वारा भनेको कसको के हुन्छ? प्यासिभ भोइस, कोद्वारा, बाई हुम भनेपछि यसको काम भयो। अब हामीहरूले यो अब्जेक्टलाई के गर्छौँ? अगाडि ल्याएर आउँछौँ। त्योभन्दा अगाडि के गर्छौँ त भन्दाखेरि हामीहरूले यो के हो? भर्ब is, यहाँ हेरौँ त, यहाँ is am are plus भर्बको fourth form भएपछि के हुन्छ? यसको फोर्थ फर्ममा प्यासिभ भोइस हो भने is, am, are plus being plus भर्बको third form हुन्छ। त्यसो भए यहाँ हेरौँ त, बाई हुम, यहाँ अहिले एउटा कुरा राख्छौँ, बाई हुम एउटा कुरा राख्छौँ। अब नि युको के नै हुन्छ? जहिले पनि यु नै हुन्छ। ल, for example by whom you भनेको छ। अब युको अगाडि के लाग्छ जहिले पनि? यु भनेको सिङ्गुलर हो कि प्लुरल हो? जहिले पनि युको अगाडि हामीहरूले इज लगाउँदैनौँ, हामीले के गर्छौँ त? आर लगाउँछौँ। त्यसो भए बाई हुम are you. अब हाम्रो के भयो? यो आइसक्यो, is am are मध्ये आर आइसक्यो। अब बिङ प्लस भर्ब थ्री लगाउनु पर्यो। हेरौँ त, बाई हुम are you, अब बिङ लगाउनु पर्यो, बिआइएनजी बिङ। अब टिचिङको के हुन्छ? भर्बको थर्ड फर्म टट हुन्छ। त्यसो भए by whom are you being, TAUGHT, taught. Okay, by whom are you being taught. अब के मात्रै बच्यो? इङ्ग्लिस मात्रै बच्यो, इङ्ग्लिसको इङ्ग्लिस लगाउँछु। ल, अब क्वेसनको क्वेसन मार्क। यहाँ हेरौँ त, by whom are you being taught English, कोद्वारा तिमीलाई इङ्ग्लिस पढाइन्छ? कसले इङ्ग्लिस पढाउँछलाई के हुन्छ? कोद्वारा तिमीलाई इङ्ग्लिस पढाइन्छ। ल, अब जे he said to us, I always have bread and tea for breakfast. यहाँ हेरौँ त, एकदमै ध्यान दिनुपर्ने कुरा, यदि हामीलाई यो अलवेज आयो भने यो के हो? ह्याबिचुअल एक्सन। अघि भर्खर पढेको होइन र? हो नि। यहाँ हेरौँ त, यहाँ अलवेज आएपछि के हुन्छ? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भने होइन र? हो। अलवेज आइसकेपछि जहिले पनि ह्याबिचुअल एक्सनहरू रिपोर्टेड स्पिचमा चेन्ज हुँदैन, जस्ताको तस्तै हुन्छ। यति कुरा गरौँ, के के चेन्ज हुँदैन? युनिभर्सल रुल, यो पृथ्वी फर इक्जाम्पल गोलो छ, चेन्ज हुँदैन। अर्को चेन्ज नहुने कन्डिसन के हो? यो सेटको ठाउँमा से भनिदिएको भए, फर इक्जाम्पल he says अथवा he has shed, यो भएको भए पनि चेन्ज हुन्थेन यतातिरको। किन? यो प्रेजेन्ट टेन्समा छ भने, यदि यो प्रेजेन्ट टेन्समा छ भने यो पनि चेन्ज हुँदैन, एउटा कुरा। अर्को यहाँ ह्याबिचुअल कुरा छ, ह्याबिचुअल एक्सन अलवेज गरिराख्ने कुरा जहिले पनि भने पनि चेन्ज हुँदैन। दोस्रो एउटा अर्को युनिभर्सल ट्रुथ, यो पृथ्वी गोलो छ भन्ने कुरा भए पनि चेन्ज हुँदैन है। यति कुरा याद गर्नु। अब यहाँ के छ? ह्याबिचुअल कुरा छ। तिनवटा कुरा भन्यो है यहाँ हामीले, एउटा युनिभर्सल ट्रुथ है, एउटा युनिभर्सल ट्रुथ छ भने पनि चेन्ज हुँदैन। अर्को हाम्रो यो अगाडिको पोर्सनमा यदि प्रेजेन्ट टेन्सको जुनसुकै पनि है, त्यो सिम्पल प्रेजेन्ट पनि हुनसक्छ, प्रेजेन्ट कन्टिन्युस पनि हुनसक्छ, होइन, प्रेजेन्ट पर्फेक्ट पनि हुनसक्छ, जेसुकै भए पनि यो पनि चेन्ज हुँदैन, यतातिरको चेन्ज हुँदैन है, यता कुरा भइरहेको छ। र हामीलाई ह्याबिचुअल एक्सन छ भने पनि चेन्ज हुँदैन, ह्याबिचुअल एक्सन छ भने पनि छैन है, जहिले पनि गरिराख्ने कुरा के कन्टिन्युसली, त्यसलाई पनि चेन्ज हुँदैन। अब यहाँ के थियो? ह्याबिचुअल एक्सन। त्यसो भए के गर्छौँ हामीहरू? He said टुको त हामीले टोल्ड त गर्नै पर्छ, टोल्ड गर्नै पर्छ, सिम्पल खालको सेन्टेन्स हो, हामीहरूले टोल्ड गऱ्यौँ। He told असको अस, अब यो त हटाउनै पर्छ। यो हटाउनुको लागि के गर्नुपर्छ? सिम्पल सेन्टेन्स हो भने द्याटले हटाउने, क्वेसन मार्क छ भने हामीले केले हटाउने? क्वेसन मार्क छ भने हामीहरूले इफले हटाउने। त्यसो भए यहाँ के छ? सिम्पल सेन्टेन्स छ। त्यसमा हामीले के गर्छौँ? That, he told us that. अब यो हट्यो। अब यो आई भनेको के हो? आई भनेको फर्स्ट हो। फर्स्ट के को अनुसार चेन्ज हुन्छ? फर्स्ट अनुसार हुन्छ। फर्स्ट जहिले पनि फर्स्ट अनुसार चेन्ज हुन्छ। अथवा यसरी बुझ्न अप्ठ्यारो हुन्छ भने he said to us, उसले हामीलाई भन्यो कि ऊ, आई भनेको को? ऊ नै हो। म जहिले पनि, म भनेपछि भन्ने मान्छे भनेपछि he told us that he, अब he अलवेजको अलवेज, he always, अब हिमा ह्याभ लाग्छ त? अह, चेन्ज गरेको होइन के, रुल नै हो। हिमा ह्याभ लाग्दैन, ह्याज लाग्छ। He always ह्याज, चेन्ज गरेको होइन, अरू जस्ताको तस्तै।
सक्यो? सक्यो। Okay, so thank you so much. See you in the next video. Take care. Bye bye.